पान बनारस वाला खै अब बाफ रे बाफ, यो पहाडको बाटो बहुत गाह्रो छ। त हाम्रो मिजुको घरको बाटो बहुत गाह्रो छ। त के गर्ने, तराईको जस्तो सजिलो छैन, बहुत कठिन भएछ। यो माटो पनि बहुत रातो छ। अब के गर्ने, लड्छु कि जस्तो लाग्छ। अरे ए हामी त झन्डै लडेछु हामी, त के गर्ने, बोकाइदिन्छु।
पर्दैन पर्दैन, तपाईँ को चिन्दा नचिनेको मान्छे कहाँ जानु भएको जानुहोस् न, बाहिर जानु पर्दैन।
तपाईँ पनि के भन्नुहुन्छ त, हिमाल पहाड तराई कोही छैन पराई, त्यो सुन्नु भइ छैन। तपाईँ बहुत दुःखमा देखेर हामी डोको समाउन आएछु, तपाईँलाई घचार्न आएछु, त तपाईँलाई मद्दत गर्न आएछु हामी। के तपाईँ रिस गर्नुहुन्छ, गाली गर्नुहुन्छ तपाईँ?
तपाईँ पनि अचम्मको मान्छे हुनुहुन्छ बा, चिन्दै नचिनेको मान्छेलाई सहयोग गर्छु भन्दै हिँड्नुहुँदो रहेछ।
ए भनेपछि तेरो हरकत यस्तो रहेछ, किन घरमा सधैँ झगडा गर्छे भनेको तेरो चर्ती कला यस्तो रहेछ।
अनि तपाईँको घर कहाँ हो, कसकोमा आउनुभएको यो गाउँमा?
त हाम्रो नाम के छ के, रामलाल यादव छ। हामी तराईबाट मिजुको घरमा हामी पहाडमा बस्न आएछु।
अनि अहिले चाहिँ कहाँ जान लाग्नु भएको नि तपाईँ?
हामी मिजुको घरमा बस्दा बस्दा बहुत दिक्कत भएछु, ओ भएर हामी गाउँ हेर्न निस्केको। त मिजुलाई भनेको जानु भनेको मान्नु भए छैन, त एकला आएछु म घुम्नलाई।
गाउँ घुम्न हिँड्नु भएको मान्छे अलमल गरेर नबस्नुहोस्, जानुहोस्।
तपाईँलाई भारी बोक्न बहुत कठिनाइ भयो जस्तो छ, वही भएर हामी बोकाइदिन्छु, केही छैन त हामी बोकाइदिन्छु तपाईँ।
पर्दैन पर्दैन, तपाईँ कहाँ जानु भएको जानुहोस्। अहिले कसैले दिएको भने नराम्रो सोच्छन्।
त्यसो भए ठिक छ, तपाईँलाई दुःख लाग्छ भने हामीले बोकाउनलाई त के गर्ने, ठिक छ, हामी कोही छैन, तपाईँ आफै बोक्नु, त भलाइको जमाना छैन।
कस्ता कस्ता मान्छे आउँछन् बा, चिन्दै नचिनेको मान्छे भारी घचार।
नमस्ते नमस्ते, बस न। ए त्यहाँ कहाँ बसेको, माथि बस न कुर्सीमा।
होइन नेताज्यू, मलाई ठिक छ।
होइन यहीँ बस न, माथि बस, किन अप्ठ्यारो मान्छ? अनि च्याङ्रे बा, के कति काम आयो त्यो मेरो घरमा?
के कति काम नै हुनु नेताज्यू, अस्ति हजुर लगाइदिनु भएको काममा त्यत्रो काम गरे, पैसै नदिई ठेकदार भाग्नु भएछ। त्यही भएर तपाईँले केही थाहा छ कि भनेर बुझ्न आएको नेताज्यू।
के रे ठेकेदार भएको रे? यस्तो नशान्ति कुरा कसले भन्यो तिमीलाई? तिम्रो न हल्लाको पछि लाग्ने हो। मलाई हिजो भर्खरै ठेकेदारले फोन गरेर मेरो श्रीमती बिरामी छ, त्यही भएर यता गाउँ आएको छु भनेको छ।
खोइ नेताज्यू, त्यही काम गर्ने भाइहरूले भनेका मलाई पनि के थाहा र, बरु घरमा चामलको गेडो छैन, यसो हजुरसम्म 2-4 हजार पैसा छ कि दिनु पर्यो नेताज्यू।
काम गर्ने हनुमान जस पाउने ढेँडो भनेको यही नै हो। कसको घरमा के सकेको छ, कसलाई के खाँचो छ, तपाईँले यो सबै कुराको ठेक्का लिनु भएको छ।
चुप लाग तिमी, यो भनेको उसको र मेरो बिचको कुरा हो।
हामीले भनेको केही लाग्दैन, जे जे गर्नु छ तपाईँ आफै गर्नुहोस्। आफ्नो मुख काटेर अरूको पिठ टाल्नेलाई हामीले भनेको किन लाग्छ र?
तिमी धेरै पतर पतर नगर, यो भनेको हामी दुई बिचको कुरा हो। कसरी मिलाउनु पर्छ, कोसँग कसरी कसरी काम गर्नुपर्छ त्यो मलाई थाहा छ। तिमीलाई त्यसरी प्याजो बोल्नु कसले भन्यो? बिचरा चित्त दुखाएर गयो।
जो रिसाए पनि खुसाए पनि आखिर हुनेवाला केही छैन। बाहिरको व्यवहार टार्नेलाई भित्रको व्यवहार टार्दैनन् भनेको आखिर यही नै हो रहेछ।
चुप लाग तिमी, पोथी बासेको राम्रो हुँदैन। यदि बासिहाल्यो भने पनि चट्टे काटेर धुरी नगर्नु भन्छन्। यो बाहिरको र यहाँको तनावले गर्दाखेरि नि मलाई लास्टै टाउको दुखिसक्यो। म यिनी।
जे काम पनि आफ्नो खुसीले गर्न पाए।
नानी, खाना बनाउनु भयो?
पकाएको छैन खानासाना, देख्नु भन यहाँ मेहेन्दी लगाइरहेको। म साथीहरूले भने चाहिँ साउन आउनुभन्दा अगाडि नै लगाइसके, म भने भर्खर लाउँदैछु। अब यो नसुकी खाना कसरी बनाउनु? जानु तपाईँ आफै बनाउनुहोस्।
नानी, त मेहेन्दी त अहिले खाना बनाइसकेपछि लगाउनु भएको भए नि भइहाल्थ्यो नि फुर्सदमा। अहिले दाइ भोकाएर आउने बेला हुन लागिसक्यो। आज पनि तपाईँले फोकटमा मलाई गाली खुवाउने हुनुभयो होइन?
त्यो दुनियाँसँग चुच्चो जोडेर बस्नुभन्दा छिटो छिटो घाँस काटेर लिएर खाना बनाउन आएको भए भइहाल्छ नि। त्यति जब घाँस काट्न नि यत्रो टाइम लाग्यो तपाईँलाई।
तपाईँले के भन्न खोज्नु भएको नानी? अब हुँदा हुँदै अरूसँग लठारेर चुच्चो जोडेर हिँडेको देख्नुभयो होइन?
तपाईँ आफैलाई थाहा छँदैछ नि, मैले भनिराख्नुपर्छ र बुझी बुझी बुझ पचाउने काम नगर्नुहोस् तपाईँ।
बढ्ता नबोल्नुहोस् नानी, तपाईँ मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। अब हुँदा हुँदा बाटोमा हिँडेको मान्छेले समेत बात लगाउने हुनुभयो होइन तपाईँ? तपाईँले त मलाई भाउजूको रूपमा कहिले नै हेर्नु भएको रहेनछ नानी। तपाईँले त एउटा यो घरमा काम गर्ने नोकर्नीको रूपमा हेर्नु भएको रहेछ।
त्यो त जस्तो देखे त्यस्तै भनी त हो नि, नदेखि कसले भन्छ र?
मैले त सोचेको थिएँ अरू सबै नन्द बिहे गरेर गए पनि कान्छी नन्द हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, हाम्रो एउटा सानो परिवार छ भनेर सोचेको थिएँ। तर तपाईँ त्यस्तो हुनुहुँदो रहेनछ नानी। मैले पनि जन्म दिने बाउ आमा छोडेर आएँ, कर्म गरे यही हो भनेर। मलाई के थाहा त नि आगोको भुङ्ग्रोमा परेको जस्तो जीवन हुन्छ भनेर। तर तपाईँले जस्तो सोचे पनि यो घरको मान मर्यादालाई कहिले पनि माटोमा मिल्न दिने छैन नानी। मैले सन्तानको इच्छा किन राखिनँ थाहा छ नानी तपाईँलाई? तर तपाईँ नन्द भए पनि छोरी सम्मानको ठानेको थिएँ मैले। मैले त सोचेको थिएँ यो घरलाई स्वर्ग जस्तै बनाउँछु भनेर, त्यसको ठिक विपरीत हुँदो रहेछ। हुन त म जस्तो दुखीले सोचेको कहाँ नै पुरा हुन्छ र। आखिर आमा नभए पनि भाउजू आमा हो भने तपाईँले कहिले पनि सोच्नु भएन नानी। आखिर किन नानी, किन?
भो यो मेरो अगाडि गएको जस्तो आँसु नझार्नुहोस्। यदि खाना पकाउन गाह्रो भएको भए मेरो लागि नपकाउनुहोस्, म हिँडेँ।
तपाईँ जति घृणा गर्नुहुन्छ नानी, म त्यति सहँदै जान्छु। आखिर अभागी खबरलाई कहाँ नै खुसी देखेको छ र।
के गर्नु, यो मिजुले गर्दाखेरि आफ्नै घरबाट निस्केर जानु पनि बाध्यता पो भयो भनाउन पनि।
अरे मिजो, त खाना वाना बनाउनु भएछ त बहुत बढिया बढिया सामान देख्छौँ हामी। त बाहिर कहाँ जान लाग्नु भएछ? टाढा जान लाग्नु भएछ?
लु बर्बाद भयो। अब चाहिँ के गर्नु होला, झन् मिजु नआउँदै हिँडो भनेको त यही बेला मिजु झन् टुप्लुकै आइपुग्नु भयो। अब चाहिँ के गर्नु होला, लु बर्बाद भयो।
अरे के भयो मिजो, त किन बोल्नु भएको छैन? के सोचिराख्नु भएछ? सन्चो भएको छैन?
ए होइन मिजु, अलिकति मकै थियो त्यहाँ मेल छेउमा पिन्न लैजाउँ भनेको। अब वस्तु भाउलाई पनि पिठो खुवाउनु परेको, अनि त्यसपछि आफूले पनि ढेँडो खानु परेको, त्यही भएर मेलतिर जान्ला हो म त।
ठिक छ मिजो, तपाईँ मकै पेलेर ल्याउनु त म खाना वाना खान्छु, घर पनि कोर्छु। त मितिनीजी बिमार हुनुहुन्छ, उहाँलाई पनि हामी हेर्छौँ।
ओहो मिजु, यो मकै अहिले मेलमा चाहिँ नलैजाउँ जस्तो लाग्छ, पानी पनि पर्ला हो, बरु यसो फुर्सदको टाइम मिलाएर लैजानु पर्ला जस्तो, अहिले चाहिँ नलैजाउँ यो।
अरे मिजो, जानुपर्छ मिलमा, जो काम गर्न लाग्नु भएछ वो गर्नुपर्छ पुरा, नभने त हामी त अपसगुन हुन्छ, सायद बिग्रन्छ। ओ तपाईँ नजानु भए नजानुहोस्, त हामी छौँ, हामी लान्छौँ, केही छैन। यो त के छ, हल्का छ, यो कपडाको बोरा छ मिजो, कहाँ मकैको भारी छ यो?
है होइन, मैले मकैको बोरा बोकी भनेको त कपडाको बोरा पो बोकी छु, ल मिस्टेक पो भएछ मिजु।
त ठिक छ मिजो, हामीलाई थाहा छ हामी यहाँ बसेर तपाईँलाई बहुत परेसान भएछ, वही भएर तपाईँ घर छोडेर जान लाग्नु भएछ, हामीलाई थाहा छ। ओ भएर तपाईँले मेरो झोला निकालिदिनु, हामी मेरो घर जान्छौँ।
होइन मिजु होइन, तपाईँ आउँदाखेरि म कहिले गाह्रो मानुला त, तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँ त्यस्तो केही पनि चिन्ता नगर्नुहोस्।
तपाईँले मेरो झोला ननिकाल्ने भए त म खुद निकाल्छु। ठिक छ, हामी जान्छु लिनलाई, केही छैन।
ओहो मिजुलाई त धेरै चित्त दुखाउनु भयो जस्तो छ, नराम्रो व्यवहार गरेँ कि क्या मैले?
त ल मिजो, हामी लाग्छु, तपाईँलाई यहाँभन्दा बढी दुःख हामी दिन चाहेनौँ, बहुत दुःख परेसान पाउनुभयो, त आरामसित बस्नु, राम्रैसित बस्नु। ठिक छ, हामी जान्छु।
मिज्यू पर्खनुहोस्। मिज्यू, मैले जे जति गल्ती गरेँ मलाई माफ गरिदिनु। आखिरी सुख पर्दा ससुराली सम्झिनु भन्छन्, दुःख पर्दा मित सम्झिनु भन्छन्। मित भन्दा यो संसारमा ठुलो के नै छ र? जे जति दुःख सुख हुन्छ यहीँ बसेर सामना गरौँला मिज्यू, यहीँ बस्नुहोस्।
नाना मिजो, तपाईँलाई बहुत परेसान भएछ हामी आएर, ओ भएर त म मेरो घरमा जान्छु, तपाईँ आरामले बस्नुहोस्।
होइन मिज्यू, हजुरले त्यसो नभन्नुहोस्। आखिरी मितको जस्तो साइनो अरू कुनै सानो छ र मिजु? हजुर जसरी भने यहीँ बस्नै पर्छ मिजु।
ठिक छ मिजु, त तपाईँ नै त्यसो भन्नुहुन्छ भने त म के भन्नु? बहुत खुस भएछु हामी।
लु त लु मिजु हिँड्नुहोस्, हामी मित मितको छैन, आजबाट झन् बलियो भयो मिजु। ल हिँड्नुहोस् पछि के कसो?
ठिक, बहुत राम्रो भएछ। अच्छा।
सबिता, ओ सबिता, के भयो तिमीलाई? निरस भएर बसिरहेको देख्छु त, के हो, सन्चो छैन क्या हो?
केही नै भएको छैन हजुर, म ठिक छु।
केही पनि भएको छैन भनेर के तिमीले आफ्नो मनलाई आफैले ढाँट्न सक्छौ र? हुन त अस्तिको सङ्क्रान्तिमा पनि माइत जान पाएनौ, बुवा मम्मीको साह्रै याद आएको त होइन?
त्यस्तो केही नै होइन हजुर, आमा बुवाको माया ममता दिलाउने हजुर त हो नि। आखिर हजुरकै मायामा त बसेकी छु नि।
अनि आज सदाको भन्दा फरक देख्छु त, के भयो भन न?
आखिर के हुनु र हजुर, मैले सपनामा पनि नसोचेको कुरा आज मलाई नानीले भन्नुभयो। म दुनियाँसँग लठारिँदै हिँडेँ रे। मैले कहिले तपाईँको मायामा आँच आउने काम गरेको छु त हजुर?
ह्याट तेरिका लाटी, अब बहिनीको कुरा सुनेर पनि हुन्छ त? जब मैले मेरो आँखाले प्रत्यक्ष देख्छु, मेरो कानले प्रत्यक्ष सुन्छु, अनि मात्र म पत्याउँछु। तैपनि तिमी त्यस्तो गरेर हिँड्ने मान्छे होइनौ।
अब हजुरले नै शङ्का उपशङ्काले हेर्नुभएको भए त मैले के गर्नु? मेरो हजुर बाहेक को छ र? मेरो सबै थोक नै हजुर त हो नि।
तिमी विश्वास गर, तिमी ढुक्क हौ, तिम्रो मायामा कहिल्यै पनि डगमगाउन दिने छैन। आखिर दिदी बहिनी भनेको त यो घरमा 2 दिन बसुन्जेल त हो नि। आखिर पछि गएर यो घर चाहिने भनेको तिमीलाई, मलाई र हाम्रो भावी पुस्तालाई त हो नि, हो कि होइन भन त?
के गर्नु हजुर, जति पिर नलिउँ भने पनि नानीको वचन सम्झिँदाखेरि पिर लागेर आउँछ। झन् त्यही नानी हुनुहुन्छ भनेर हामीले सन्तानको इच्छा राखेनौँ। हाम्रो सन्तान भनेकै त्यही नानी त हो नि, तर काँडा बनेर निस्किनुहुन्छ भन्ने कहिले पनि सोचेको थिइनँ।
सबिता, छोडिदेऊ यी सब कुराहरू। अब बहिनी मूर्ख भयो भन्दैमा तिमी त मूर्ख हुनु भएन नि। आखिर तिमी त बुझ्ने छौ नि, होइन? यस्तो बुझ्ने मान्छे अब सानो तिनो कुरामा अल्झेर पनि हुन्छ त? छोडिदेऊ यी सब कुराहरू, पछि समय आएपछि सब ठिक हुन्छ।
हजुरको यस्तै यस्तै कुराले त मन भुलेको छ नि हजुर। यति धेरै माया गर्ने श्रीमान पाएको छु, म यसमै खुसी छु।
मेरो बुढीको चन्द्रमाको जस्तै अनुहारमा कालो ग्रहण जस्तो त सुहाएन नि त। खोइ त हाँसेको, हाँस खै, हाँस हाँस हाँस।
हजुर पनि मान्छे फकाउनु त कसरी सिकाउनु पर्छ र है तपाईँलाई?
ल आज मेरो बुढीलाई मेरै हातबाट बनाएको मिठो कफी खुवाउँछु। ल हिँड भित्र, ल आऊ।
आहा, आज त कति रमाइलो हुने भयो। साउनको पनि महिना, हरियो चुरा र मेहेन्दी लाउन जाने हो। बाबा आउँदैसम्म कुरेरै बस्नु, बाबा आउने बित्तिकै पैसा मात्रै बजार गइहाल्नु। बाबा आज कति छिटो आउनुभएको कामबाट? काममा जानु भएन क्या हो?
आज काममा गएन छोरी, त्यो नेताजीको पनि जानुपर्ने काम थियो, उतै गएर आएको।
बाबा अलिकति खर्च छ कि दिनु न, मेहेन्दी र चुरा पनि ल्याउनु पर्ने थियो, त्यसैले तपाईँले कुरेर बसेको।
मसँग पैसा छैन छोरी, अस्ति काम गरेको ठाउँबाट पनि पैसा आएको छैन। ठेकदार साहब उता बुढी बिरामी भएर जानुभएको छ अरे। ठेकदार साहब एक दुई दिनमा आउनुहुन्छ होला, म मागेर दिइहाल्छु छोरी।
बाबा साथीहरूले भने चाहिँ साउन आउनुभन्दा अगाडि नै हरियो चुरा मेहेन्दी लगाइसके, आफूले भने चाहिँ अहिलेसम्म लाउन पाएको छैन। बाबा पैसा आउन त साउन महिनाभरि बित्छ जस्तो छ, अन्तबाट खोजेर भए पनि चाहिन्छ मलाई पैसा।
हामी जस्तो गरिबलाई कसले पत्याउँछ र छोरी? जो पनि बलेको आगो ताप्ने त हो नि, निभेको आगो कसले ताप्छ र? अब कमाउने जमाउने भएको भए पो यसको छोरा छन्, ऋण दिउँ न तिरिहाल्थ्यो नि भन्ने हुन्थ्यो त। कमाउने जमाउने कोही छैनन्, झुपडीमा बसेर महलको सपना नदेख्दा नै हुन्छ छोरी।
कि गरिब हुनु हाम्रो दोष हो र बाबा? कि गरिबको चाहिँ जिन्दगी नै होइन र? हुने खानेलाई मात्र सुविधा सम्पन्न हुनुपर्छ र? हामी गरिब भएर हेप्नुको के कारण छ बाबा?
होइन छोरी, यो सब भाग्यको खेल हो। कोही महलमा त कोही सडकमा, कोहीको अनुहारमा आँसु त कोहीको अनुहारमा खुसी। यो सब भावीले छैठौँ दिनमा लेखिदिएको भाग्यको खेल हो छोरी। गरिबको कोखमा जन्म लियो, के गर्नु छोरी? मैले पनि तिम्रो इच्छा चाहना पुरा गर्न नखोजेको त कहाँ हो र? यो दुखी बाउले तिम्रो इच्छा चाहना पुरा गर्न सकेन छोरी, मलाई माफ गरिदेऊ।
माफी तपाईँले होइन बाबा, मैले माग्नुपर्छ। अरू घोडा चढे भन्दैमा म धुरी चढ्न खोजेँ बाबा। अरूले जे गरे मैले त्यसकै देखासेखी गर्न खोजेछु, मलाई माफ गरिदिनुहोस् बाबा।
माफी मागिराख्नु पर्दैन छोरी तिमीले, आखिर मेरो सब थोक भनेको तिमी नै त हो नि। यो दुखी बाउले तिम्रो इच्छा चाहना पुरा गर्ने कोसिस गर्छु, तिमी चिन्ता नगर। उफ, ल ल छोरी, म त्यहाँ पर एकजना मान्छेलाई भेट्नुपर्ने छ, म गएर आउँछु। घरमा राम्रोसित बसेस् है।
हस् हस् बाबा, चाँडै आउनु ल।
ल ल छोरी।
है। बाहिर बारीतिर के कस्तो छ कहिले हेर्न जानुभएको छ? खालि मोबाइलमा अरूको बच्चाको फोटो हेऱ्यो बस्यो अनि सन्तान चाहियो भन्न मात्र जान्नुभएको छ होइन हजुर तपाईँले?
अब मोबाइलको फोटो हेरेर भए पनि त चित्त बुझाउनु पर्यो नि। अरू मैले तिमीलाई के नै भनेको छ र? अब एउटा घरको एउटा वंश चाहियो मात्र भन्न खोजेको त हो नि।
ए धेरै चाहिए नचाहिए बकवास कुरा गरेर बस्ने होइन, खुर्कै हिँड्नुहोस्।
अनि त्यो बहिनी चाहिँ खोइ त अनि? के बहिनी चाहिँ काम गर्नु हुँदैन रे?
मलाई पनि के थाहा, यहाँ जान्छु उहाँ जान्छु भनेर सोधेर हिँड्नु भएको छ र आफू खुसी हिँड्ने मान्छे मलाई थाहा छैन।
आफ्नै घरको मान्छे कहाँ जान्छन् के गर्छन् त्यो पनि थाहा छैन है तिमीलाई? घरको कुरा त राम्रोसँग ख्याल राख्नुपर्छ तिमीले, अलिकति राम्रोसँग सम्झाऊ।
के कुरा गर्नु भा? मैले सम्झाउँदा सम्झाउने खालको हुनुहुन्छ र? भो छुरा चलाएर आफ्नै हात काट्नु छैन मलाई। तपाईँको बहिनी तपाईँ आफैले सम्झाउनुहोस्।
पछि लखर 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 गाउँडुलाई मात्र खान पर्छ तँलाई। हँ, आफ्नो घरको मान्छे भएपछि त यहाँ जान्छु उहाँ जान्छु भनेर त सोधेर त हिँड्न सकिन्छ नि। अब आफू खुसीले चल्ता पनि।
म कति नै टाढा गएको र दाइ, त्यही साथी कहाँमा गएर आएको त नि। अब साथीलाई भेट्दा बस्दा एकछिन टाइम त लागिहाल्छ नि।
अब जे जे गर्नु छ आफू खुसीले गर। यत्रो भद्रगोल घरमा काम देख्दै देख्दै गाउँडुलाई बस्ने हो त? यसो घरको शान्ति काम त सघाउन सक्छस् नि।
काम गर्न त भाउजू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, दुईजना हुनुहुन्छ त, त्यति चाहिँ अब काम गर्न नि मनै चाहिन्छ त।
आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लगाएर बस्छस् त? खुरुक्क बारीमा मकै गर्ने हिँड।
तपाईँहरू गएर मकै गोड्दै गर्नुहोस्, म एकछिन पछि आउँछु।
एकछिन दुई छिन मलाई केही पनि थाहा छैन। खुरुक्क बारीमा हिँड्नु भने चाहिँ हिँड्न।
हिँड्नु जाउँ गुरुका, अहिले ढिला हुन्छ।
सुन, त्यो कपडा फेरेर बारीमा आइज, मैले दोहोऱ्याएर बोलाउनु पर्छ फेरि, बुझिस्? हिँड।
कति न उसकै बुढी प्यारी, दाइलाई भाउजू भएपछि अरू कसलाई चाहिन्छ?
त मेटेनी बिमार हुनु भएर त मिजुलाई बहुत परेशान भएछ, बहुत दुःख पाउनु भयो मिजु। तपाईँ घाँस काट्नु हो त हामी भारी हाल्छु।
सकिला मिजु सकिला, अब के गर्नु, अब तपाईँको मितिन जिउलाई सन्चो नभएर चाहिँ नि तपाईँलाई धेरै गाह्रो भयो। अब तपाईँलाई नआउनु भनेको छ नि मिजु, तपाईँ आउनुभयो, अब के गर्नु, तपाईँले धेरै गाह्रो भयो।
त नाना मिजु तपाईँ फिकर नगर्नु हो, हामी तराईमा पनि बहुत बखरी वखरी पालेको थियौँ, यो घाँस स्याउला हामी बहुत काटेको छौँ, बहुत दुःख गरेको छौँ, फिकर नगर्नु हो। हामी हुँदा तपाईँलाई के दुःख छ? त हामी बोक्छौँ।
अनि कसरी बोक्नु भएको मिजु, त्यसरी त गाह्रो हुन्छ। खै म बोक्छु, छोड्नु।
ना ना ना, कहाँ गाह्रो हुन्छ, हामी तराईमा यस्तो बहुत बोकेको छौँ, भारी बहुत बखरीहरू पालेको छौँ न हामीले पनि, ओके छैन, बहुत सजिलो छ।
ल ल हिँड्नुहोस्, तपाईँले त्यसो भन्नुहुन्छ नि जाउँ।
ठिक छ, हामी हुन्छ, केही छैन। यस्तो त अब भारी त हामी कति बोकेको छु,
ल ल मिजु के हो यस्तो,
हामी लडेछौँ मिजु, त के थाहा छ, बर्बाद भएछ,
ह्यात तेरिका, झन् तपाईँले त्यसरी नबोक्नु गाह्रो हुन्छ भने होइन मैले।
त बर्बाद भएछ, के गर्नु, बहुत
खै छोड्नुहोस् त, जानुहोस्।
हामी मिलाउँछु, के छैन, हामी लडेछु।
ल ल तपाईँ जाँदै गर्नुहोस्, अब चाहिँ म बोक्छु, ल जानु माथि जानुहोस्।
त बहुत गाह्रो भयो, यता चोट लागेछ।
यो हँसेसी बोकेर हिँड्नु न त।
ठिक छ, हामी
अरे मिजु कता हिँड्नुभएको, यताबाट बाटो यता आउनुहोस्।
बाटो उता छ त हामीले उता देखेर उता गएछौँ नि, के थाहा छ हामी राम्रोसँग हिँड्नुपर्छ, हामी लड्छु फेरि।
अँ यता छ आउनुहोस्, बाटो अप्ठ्यारो छ मिजु। अब तपाईँको तराईमा जस्तो छैन यहाँ, तपाईँको तराईमा पो सम्म हुन्छ त।
त त्यही त भनेको मिजु, हामी पनि जसरी पनि जानुपर्छ हामी।
अब
व्यवहार त हेर्दै हुन्थ्यो नि।
ल ल धेरै बकस नगर, एउटा आमा भएर छोरीको ख्याल गर्ने गर। आज मलाई टाउको दुखिरहेको छ, भित्र गएर आराम गरेँ म।
ल ल भित्र गएर आराम गर्नुहोस्। घरको बेबाले टाउको दुखेको होइन क्यारे, बाहिर बाहिरको बेबाले टाउको दुखेको त मैले के गर्नु?
मामु।
ए छोरी, तिमी पनि आइपुग्यौ?
आइपुगेँ मामु।
भर्खर मात्रै तिम्रो बाबाले तिम्रो कुरा गर्दै हुनुहुन्थ्यो, छोरी त आइपुगी छिन् गाँठे। अनि छोरी, कस्तो भयो त तिम्रो साथीको बर्थडे पार्टी?
एकदम रमाइलो भयो मामु, मैले धेरै साथीहरूलाई भेटेर रमाइलो गरेँ। छ नि मामु, एसएलसीदेखि नभेटेको साथी बल्ल बल्ल आज भेटेँ, धेरै रमाइलो गरेँ। खानेकुरा त कति हो कति हो, साथीहरूले पठाउन मानेको थिएन, बल्ल बल्ल आए।
हो र छोरी, तिम्रो साथीको बर्थडे त्यस्तो रमाइलो भयो र तिम्रो पनि बर्थडे आउँदैछ, अब त्यस्तै गरेर मनाउनु पर्छ है। अहिले तिम्रो साथीको बर्थडेमा जो जो आएका छन् तिनीहरूलाई नै बोलाउनु पर्छ है।
हस् मामु, साथीहरूलाई त बोलाउनु परिहाल्यो नि, बरु म भोलिदेखि नै कल गर्न सुरु गर्छु।
अहिले हतार गर्नु पर्दैन छोरी, बर्थडे आउने एक दुई दिनपछि बन्द भइहाल्छ नि।
ह्या मामु, टाढा टाढाको साथीहरूलाई अहिलेदेखि नै कल गरे पो उनीहरूलाई पनि आउने टाइम मिल्छ नि।
ल ल, जे इच्छा लाग्छ गर न। तिम्रो बाबा तिमी आइपुगेनौ भनेर पिर गर्दै हुनुहुन्थ्यो, बरु जाऊ भित्र गएर भेट न।
हो र मामु, बाबा कतिखेर आउनु भएको? मलाई गाली त गर्नु भएन नि?
छैन छोरी, जाऊ बरु भित्र गएर भेट।
ह्या मामु, तपाईँ पनि हिँड्नुहोस् न।
ओहो, कहिले घर नचिन्ने मान्छे आज कता हो नि?
कता हुनु नि, घर बस्दा बस्दा दिक्क लाग्यो, त्यसैले बारीमा जान लागेको।
ल, उसले त हातमा पनि चुरा पनि लगाएको रहेछ, मेहेन्दी पनि लगाएको रहेछ, तँलाई साउन लागेन कि क्या हो?
त्यस्तो खासै केही पनि होइन, मलाई मेहेन्दी लाग्यो भने हातमा एलर्जी आउँछ, त्यसैले नलाग्यो। खासै चुरा पनि लाउन मन लाग्दैन मलाई।
पोहोर त हातभरि मेहेन्दी र चुरा लगाएर हिँडेको थियो नि, यसपालि लाउँदै नलाइ एलर्जी भयो?
के गर्नु, गरिब हुनु मेरो दोष छैन। मनमा हजारौँ इच्छा चाहना हुँदा हुँदा पनि झुट बोलेर हिँड्नुपर्ने बाध्य भएको छु। तँलाई के थाहा मेरो घरको स्थिति कस्तो छ भनेर। आज हरेक इच्छा चाहना मारेर हिँड्नु परेको छ। मलाई पनि तँलाई जस्तो हरियो चुरा मेहेन्दी लगाउन मन थियो नि। गरिबीले गर्दा मनको इच्छा मनमै मारेर हिँड्नु परेको छ।
ओए, के सोचेको, कता हराएको?
त्यस्तो केही पनि होइन, घरमा बाबा पनि हुनुहुन्न, म घर फर्किने ढिला हुन्छ, म जान्छु है।
आज यसलाई के भएछ, कस्तो केही पनि नभनिकन निराश भएर गए, कुरो केही बुझ्न सकिएन।
मेरो भन्नु नै के छ र मिजु, अब हजुर बल्ल बल्ल आउनु भएको छ, हजुरले आउने बित्तिकै किन चाहिँ काम गर्नुहुन्छ भन्ने त्यो चाहिँ मेरो इच्छा हो मिजु। अब मेरो भन्नु नै के छ र?
त उता तराईमा पनि मेजो त हाम्रो पनि आफ्नो व्यवसाय छ, वही भएर उता बहुत अहिले कठिनाइ छ, बाढी पहिरो गइराखेको छ, त हाम्रो परिवारलाई बहुत मुस्किल भएछ हजुर। वही भएर हामी यहाँ केही काम गर्छु, वही काम गरेपछि ऊ मेरो परिवार सबै यता ल्याउने विचार गरेछु।
झन् परिवारै यतै लिएर आउनु भनेपछि त यो त खुसीको कुरा हो नि मिजु। झन् मितिनीज्यूलाई पनि भेट्न पाउने, उहाँसम्म टाढासम्म धारा जान पनि नपर्ने, झन् परिवारै सबै यतै भइसकेपछि त मिजु धेरै रमाइलो हुन्छ नि।
त्यही त मिजो, त व्यापार व्यापार गर्ने त जग्गा खोज्न जानु पर्यो अहिले।
ल त ल मिजु, जाउँ हिँड्नुहोस् जाउँ।
ठिक छ, जाने। बहुत खुस भएछ हामी।
ओहो भाउजू, पानी लिएर आउनु भएको?
हजुर नानी, पानी लिएर आएको। अनि कता लाग्नुभयो त?
कता हुनु नि भाउजू, ती तल बजारसम्म हिँडेको। के हो भाउजू, घरको काम त सबै तपाईँले मात्र गरेको देखिन्छ, तपाईँको नन्दले चाहिँ गर्दैनन् कि क्या हो?
घरमा मलाई देखेपछि कहाँ जाँड लाग्छ र नानी नन्दलाई, सबै थोक मलाई त देख्नु भएको छ त नि। अब हिँड्यो बस्यो खायो, त्यही त नि नन्दको काम।
के गर्नु त भाउजू, कोही नन्दा कस्ता कोही नन्दा कस्ता, सबैजना आफ्नो विचारको हुन्छन्। कोही नन्दाले आफ्नो भाउजूले आमा सरैको गर्छन्, कोही नन्दाले त दुश्मन जस्तै गर्छन्।
अब के गर्नु नानी, अबाई खपर जहाँ गए नि हन्डर र ठकर मात्र भन्छन्, घरको सबै काम मैले नै गर्नुपर्छ।
के गर्नु त भाउजू, तपाईँको नन्दाले सबैको ज्यान एउटै हो भनी सोच्दिरहेनछिन् त।
हुँदिनु नानी, अहिले दुई दिन माइत बसिन्जेलसम्म मात्र त हो नि चुरी र फुरी, भोलि बिहे गरेर अर्का घरको कब्जामा पर्सी थाहा भइहाल्छ नि।
ऊ पनि भोलि भाउजू बन्लिन्, अर्काको छोरालाई रिजाएर खानु पर्ला, एक दिन त चेत आइहाल्छ नि।
हुँदिनस् भाउजू, जिन्दगी भनेको सङ्घर्ष, सङ्घर्ष गर्न सिक्नुपर्छ, समय आएपछि सबै ठिक हुन्छ।
त्यसै भन्नु पर्यो नानी, अहिले फेरि कता गई कोसँग लठारेर बसी भन्नुहुन्छ, मेरो कुराले तपाईँ पनि अल्झिनु भयो।
ल ल भाउजू, राम्रोसँग जानु है त, म पनि अब हिँडेँ, फेरि मेरो घरबाट पनि बाबा मम्मीले कता गई भनेर भन्न लाग्नुहुन्छ।
हुन्छ नानी।
घर सल्लाह गरेको भए हुन्थ्यो नि त, अनि मात्रै साथीलाई फोन गरेको भए हुन्थ्यो नि त।
हेत्तेरिका बाबा पनि जहिले फोन गरे नि के हुन्छ र, आखिरीमा बोलाउनै पर्ने हो क्यारे। अहिले फोन गर्दा चाहिँ के बिग्रिन्छ र बाबा?
छोरी, यो साल तिम्रो बर्थडे नमनाऊ कि भनेको, अर्को साल मनाउँदा हुन्न र?
ह्या बाबा, मैले त सबै साथीहरूलाई फोन गरिसकेँ, बर्थडे पार्टी त जसरी भए पनि मनाउनु पर्छ है मामु।
छोरीले ठिकै त भन्दैछ नि।
तिमीले भनेको जस्तो सहिलो कहाँ छ र? बाहिरको बेला मिलाउनु कति गाह्रो छ त्यो तिमीलाई थाहा छ। हुन त तिमीलाई परेको भए पो थाहा हुन्थ्यो नि।
तपाईँको लागि म कहिले चाहिँ राम्रो थिएँ र? सधैँ मै नराम्रो त हो नि।
बाबा मामु, मेरो कारणले हजुरहरूको झगडा पर्छ भने म बर्थडे मनाउँदिनँ।
मैले त्यसो भन्न खोजेको होइन छोरी, यसपाला बाहिरबाट प्रोजेक्टहरू आएको हुँदा मैले भ्याउन सकिनँ, त्यही भएर अर्को साल मनाउन मात्र भनेको। तिम्रो मम्मी कुरै बुझ्दिनन्। ल ठिकै छ, बर्थडे मनाउने हो भने घर वरिपरिको दुई चारजना मान्छे राखेर मनाउला नि हुन्न र?
ह्या बाबा पनि बर्थडे मनाउने हो भने सबै साथीहरूलाई बोलाएर ठुलै मनाउने हो नि, आखिर नेताको घरको इज्जत पनि त राख्नु पर्यो नि होइन र मामु?
छोरीले ठिकै त भन्दैछ नि, मनाउनु मनाउनु परेपछि ठुलै मनाउनु परिहाल्यो नि त। आफ्नो घरको मान मर्यादा इज्जत पनि त राख्नु पर्छ नि, होइन र?
हुन्छ नि त छोरी, म बाहिरको कामको छुट्टी लिन्छु, तिमीले पनि छुट्याएको साथी सबैलाई फोन गर, तिम्रो बर्थडे पार्टी मजाले मनाउने हो।
छोरी, बल्ल तिम्रो बाबाको घैँटोमा घाम लागेछ, अब भने तिम्रो इच्छा चाहनाहरू सबै पुरा हुने भयो, होइन त बुढो?
हो त नि बुढी।
ल हेर त ढङ्गा, हुँदा हुँदा सबै भाँडा फुटाउनु भयो। अब बिमा के के बाँकी छ त्यो पनि लिएर फुटाउनुहोस्। आफ्नो पैसा परेको भए पो थाहा हुन्थ्यो, दाईको पैसामा रजाइ गर्न पाएपछि के थाहा हुन्थ्यो र घर भाँडा आएमै।
नानी, मैले जानै जान खसालेको हो त, हातबाट चिप्लेर खस्छु त मैले के गरौँ?
अझै चिप्लेर लड्यो भन्न लाज लाग्दैन तपाईँलाई? यी सब सम्पत्ति तपाईँको माइतले दाइजो दिएको थियो र फुटाएर फाल्न खोजेको?
ए, यसमा मेरो माइतीको के दोष नानी? आखिर मेरो माइतीले किन घान हाल्नुहुन्छ?
त्यस्तो माइतीकै माया लाग्छ भने माइतीमै गएर बसे भइहाल्थ्यो नि, यहाँ के खोज्न बसिरहेको? गए हुन्छ, बसिराख्नु पर्दैन यहाँ।
मलाई पनि तपाईँको दाइले बाटोमा भेटाएर ल्याएको होइन नानी, के मलाई खोलाको ढुङ्गा भन्ठान्नुहुन्छ? पुज्न मन लाग्यो पुज्यो, पुज्न मन नलाग्यो फाँकिदियो। तपाईँको दाइले बाउ आमा दाजुभाइ साँची राखेर ल्याउनु भएको नानी, म पनि यहाँ 2 दिन बस्नु भनेर आएको होइन, पुरै जिन्दगी बिताउन आएको हो।
पुजेर राख्न त मान्छेको भाँडो भए पो, पशुको जस्तो व्यवहार भएकोलाई कुनै स्थान छैन यो घरमा। धेरै तपाईँको बकवास सुनेर बस्ने टाइम छैन मसँग, खुरुक्क गए हुन्छ।
चैतमा फालेको काठ पनि असार साउनमा काम लाग्छ भन्छन्, म पनि कुनै दिन काम लगाउँला नि। अहिले तपाईँको लागि म पशु घर भाँडा भएँ होइन।
धेरै तपाईँ भाषण छाटेर बस्ने होइन, खुरुक्क गइहाल्नुहोस्, नत्र मैले गलत तर निकाल्नु नपरोस्।
ठिक छ नानी, म नै यो घरको घाँडो हो नि, म यो घर छोडेर जान्छु, तर यो घर धान्ने अनि तपाईँलाई मनपर्ने भाउजू खोजेर दाइको बिहे गरिदिनुहोस्।
के हेरिरहेको, खुरुक्क जानुहोस्। बल्ल यो घरबाट गयो, अब चाहिँ मलाई शान्ति हुने भयो।
दुनियाँसँग चुच्चो जोडेर बस्नुभन्दा छिटो छिटो घाँस काटेर लिएर खाना बनाउन आएको भए भइहाल्थ्यो नि। त्यति चाहिँ अब घाँस काट्न नि यत्रो टाइम लाग्यो तपाईँलाई? अझै चिप्लेर लड्यो भनेर लाज लाग्दैन तपाईँलाई? यी सब सम्पत्ति तपाईँको माइतले दाइजो दिएको थियो र फुटाएर फाल्न खोजेको?
अब मोबाइलको फोटो हेरेर भए पनि त चित्त बुझाउनु पर्यो नि। अरू मैले तिमीलाई के नै भनेको छ र? अब एउटा घरको एउटा वंश चाहियो मात्र भन्न खोजेको त हो नि। मेरो बुढीको चन्द्रमाको जस्तै अनुहारमा कालो ग्रहण जस्तो त सुहाएन नि त। खै त हाँसेको, हाँस खै, हाँस हाँस हाँस।
हजुर पनि मान्छे फकाउनु त कसरी सिकाउनु पर्छ र है तपाईँलाई? मलाई माफ गर्नुहोस् हजुर, हजुरको माया यति धेरै मनभरि हुँदा हुँदै पनि म मर्न बाध्य भएको छु। अबका दिनहरू तपाईँका हरेक पाइलाले सफलताको शिखर चुमोस्। म यो संसारमा नभए पनि तपाईँको माया सधैँ अटल र अमर रहनेछ। मलाई माफ गरिदिनुहोस् हजुर, म तपाईँबाट सदाको लागि टाढा हुँदैछु। यो जुनीमा हजुरसँग नभए पनि अर्को जुनीमा म तपाईँसँग सदाको लागि हुनेछु।
यो के गरेको? यत्रो निर्णय तिमी आफैले दियौ होइन? तिम्रो पछाडि अरू कोही छ भन्ने कुरो बिर्स्यौ, अनि तिम्रो माइतीको जन्मदिन आमा बाउ दाजुभाइ सबैले बिर्स्यौ होइन त?
मलाई छोडिदिनुहोस् हजुर, म मर्न चाहन्छु।
तिमी त मरौली, यो धरती छोड्ल्यौ, खुसी होल्यौ। के म तिमी बिना खुसी हुन सक्छु? सक्दिनँ सबिता, म तिमी बिना खुसी हुन सक्दिनँ।
म बाँचेर तपाईँको बहिनीलाई घाँडो हुन्छ भने म बाँचेको के अर्थ भयो र? यदि म मऱ्यो भने तपाईँको बहिनीलाई माया गर्ने भाउजू आउँछन्, त्यसैले म मर्न चाहन्छु हजुर।
चुप लाग तिमी, आउँदैन त्यस्ता भाउजू। तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ सबिता। तिमी बिना सोच्न त के, कल्पना शुद्ध गर्न सक्दिनँ सबिता। अनि म कसरी तिमी बिना खुसी हुन सक्छु? तिमी आफै भन त।
नानीको घृणा र तिरस्कार सहेर बाँच्नुभन्दा त मर्नै बेस ठाने, त्यसैले यो बाटो अप्नाएँ।
छोडिदेऊ त्यस्ता बहिनीको कुरा। एउटा आमा सरको भाउजूलाई मर्न बाध्य गराउँछ भने चाहिएन मलाई त्यस्ता बहिनी। सबिता, म तिम्रो लागि हर दुःख झेल्न पनि तयार छु। ल हिँड, अब घर जाउँ। अबको हरेक निर्णयहरू म लिन्छु।